र तपाईँले देखिराख्नु भएको छ, यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, यस समय हुनुहुन्छ मिरिकका अहिले हालमा एक सक्रिय संस्था छ स्मल फुड कार्ट एसोसिएसन। यस संस्थाका जो अहिले अध्यक्ष हुनुहुन्छ मिस्टर एटी राई। एटी राई तपाईँले देखिराख्नु भएको छ र एटी राईको विषयमा तपाईँले सुनिसक्नु भएको छ। विशेष उहाँको ठुलो योगदान रहेको छ समाजप्रति, यस क्षेत्रलाई विकसित गर्नको निम्ति, यस क्षेत्रलाई सुन्दरताको लयमा लानको निम्ति उहाँको ठुलो योगदान रहेको कारणले गर्दाखेरि आज मिरिकका सचेत युवाहरू र अभिषेक ब्राहमिन पनि तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ। र हाम्रो यहाँनिर टुरिज्म क्षेत्रमा यहाँनिर व्यवसाय गरेर बस्नुभएका दुई युवाहरू पनि हुनुहुन्छ र अभिषेक ब्राहमिन हुनुहुन्छ, उहाँ एक चित्रकार पनि हुनुहुन्छ। र उहाँहरूद्वारा हाम्रा एटी राई जो यहाँनिर डे सेन्टरका इन्चार्ज पनि हुनुहुन्छ, साथै स्मल फुड कार्ट एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले धेरै समयदेखिको मिरिकका युवाहरूलाई एकमुष्ट पारेर यस क्षेत्रलाई संरक्षण गर्नको निम्ति काम गरिराख्नु भएको थियो र यो कामको प्रशंसा गर्दै आज हाम्रा युवाहरूले हाम्रा एटी राईजीलाई सम्मान स्वरूप यहाँनिर उहाँको एउटा पोर्ट्रेट बनाएर, एउटा पोर्ट्रेट फ्रेम बनाएर उहाँलाई दिनुभएको छ र यो एउटा खुसीको कुरा हो। र यस्ता धेरै संस्थाहरू अझै छन् जसले उहाँहरूलाई हाम्रो लगातार रूपमा एटी राईलाई सम्मान जनाइरहेका छन् र यही क्रममा सम्मान जनाउने क्रममा आज हाम्रा मिरिकका युवा आर्टिस्टहरू साथै मिरिक गार्डन क्षेत्रमा बस्ने जति पनि यहाँनिर व्यवसाय गर्ने युवाहरू हुनुहुन्छ। र अभिषेकजी, तपाईँलाई देखिराख्नुपर्छ, स्क्रिनमा हुनुहुन्छ र के के भन्नु चाहनुहुन्छ तपाईँ as a artist, as a painter? यहाँनिर तपाईँले आज यहाँनिर हाम्रो एटी सरलाई सम्मान जनाउनु भयो, यहाँनिर तपाईँले एउटा पोर्ट्रेट दिनुभएको रहेछ, फ्रेम दिनुभएको छ र तपाईँको साथमा दुईजना युवाहरू पनि हुनुहुन्छ, के कारण दिनुभयो?
नमस्कार सबैजना, यो च्यानल हेरेर बस्नुहुने सबैलाई नमस्कार छ मेरो हामी साथीहरूको तर्फबाट। हामी चाहिँ अब एउटा मिरिकमा अब हाम्रो अङ्कलले जुन कामहरू गर्नुहुँदैछ होइन, त्यो चाहिँ एकदमै राम्रो काम हुँदैछ होइन। अन्त उहाँलाई चाहिँ अब यस्तो राम्रो काम गरेको हामीलाई अब देखिरहेको छौँ होइन, त्यसकै लागि चाहिँ अब हामीलाई अब खुसी लाग्यो र एउटा यो मायाको चिनो उहाँलाई चाहिँ होइन, सानो एउटा तुच्छ भेट मात्रै हो होइन। उहाँले अझै यस्तो राम्रो कामहरू गर्दै जाउन्, अझै यसरी अझै राम्रो राम्रो काम भएर जाओस्, मिरिक अझै राम्रो भएर जाओस्, सबैले अब विश्वमै नै मिरिकको नाम आओस् भन्ने नै अब एउटा हाम्रो यो चाहिँ अब उद्देश्य छ।
उहाँले कार्य त धेरै समयदेखि गर्नुहुँदैछ, तपाईँलाई तपाईँको यसो एउटा व्यक्तिगत विचारमा, तपाईँको दृष्टिकोणमा सबैभन्दा ज्यादा मन परेको कार्य चाहिँ कुन लागेको छ अहिलेसम्म उहाँको?
उहाँले चाहिँ मिरिकलाई यो सुन्दरीकरण गर्नुमा साफसफाइको कार्यक्रमहरू जुनहरू गर्नुभएको छ नि, त्यो चाहिँ एकदमै राम्रो काम छ। किन भन्दाखेरि अब यो साफसफाइ भन्ने कुरा चाहिँ डेली मैला हुने चिज हो होइन, तर यसलाई अब डेली नै उहाँहरूले अब सफाहरू गरेर हप्तामा दुईचोटि भए पनि अब वरिपरि झिल परिसरमा वृक्षारोपणहरू गरेर ठुल्ठुलो रुखहरू लगाएर त्यसको वरिपरि झार जङ्गलहरू अब साफसुग्घर गरेर यसरी अब मिरिकलाई अब सुन्दरीकरण बनाउनुमा धेरै मद्दत पुऱ्याइराख्नु भएको छ। अन्त यसको लागि चाहिँ अब हामी अब एउटा युवाको तर्फबाट होइन, अन्त यो चाहिँ उहाँलाई एउटा सानो एउटा मायाको चिनो होइन, अझै उहाँको कर्म अझै राम्रो भएर जाओस् भन्ने एउटा यो कामना हो। किन भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई चाहिँ अब के हो भन्दाखेरि एउटा सम्मान पनि गर्नु सक्नुपर्छ होइन। अन्त त्यही हिसाबले चाहिँ अब हामीले चाहिँ यो सोचेर उहाँलाई एउटा सानो यो भेट गरेको हो। हजुर, यो मैले आफै नै।
यो पोर्ट्रेटलाई चाहिँ के भनिन्छ?
यो चाहिँ पेन्सिल स्केचिङ भन्छ कि, पेन्सिल स्केचमा आउँछ हो। हजुर, त्यही।
कति समयमा तयार गर्नुभयो? हाम्रो एटी सरको पोर्ट्रेट तयार गर्नुभएको छ, एज अ गिफ्ट दिनुभएको छ, एज अ सम्मान दिनुभएको छ होइन, यो पोर्ट्रेट रेडी गर्नु पनि त समय लाग्यो होला नि त, कति समयमा तयार गरिसक्नु?
यो चाहिँ मैले अब त्यस्तो अब डिटेलिङ त भएको छैन यो होइन, हाइपर रियलिस्टिक त भएको छैन। यो मैले अब त्यो घन्टाको हिसाबले हो भने त्यस्तै 2 दिन लाग्यो होइन, 12-12 घन्टा भनिदिउँ होइन, बिहानदेखि बेलुकासम्म गरेर 2 दिनमा चाहिँ मैले कम्प्लिट गरेको थिएँ।
सम्मानित व्यक्ति हाम्रा एटी राई पनि हुनुहुन्छ र यसरी हाम्रा युवाहरूकोबाट तपाईँले जुन गरेको कार्यहरूप्रति प्रशंसा पाउनु हुँदाखेरि यसरी सम्मानित हुन पाउँदा कस्तो महसुस गरिराख्नु भएको छ?
मलाई त एकदमै खुसी लागिरहेको छ। किन भन्दाखेरि है, सायद अब त्यस्तो ठुलो काम त अहिले केही गर्नु हामीले सकेको छौँन। म मात्रै होइन, हाम्रो यो जुन चाहिँ मैले यो एउटा है मलाई सम्मान गर्नुभयो, मलाई सम्मान गर्नु चाहिँ स्मल फुडकार्ट एसोसिएसनले सम्मान गरेको हो। र किन भन्दाखेरि म एक्लैले हुने कुरो केही पनि हुँदैन र Small Food Cart Association, Mirik Clean Mirik Green लगायत साथसाथै मेरो सम्पूर्ण सङ्घ संस्था समाजहरू है, एनजिओहरू आएर उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको हो। आज यो जित मेरो मात्रै जित होइन, यो हाम्रो सम्पूर्ण मिरिकको जित हो। र मिरिकलाई हामीले बनाउनुपर्छ, मिरिकलाई सजाउनुपर्छ, मिरिकलाई राम्रो गर्नुपर्छ। किन भन्दाखेरि काम कुरोहरू गर्दै गर्दा कुनै अडचनाहरू हामीप्रति आउँछ, तर हामीले त्यो पनि सामना गर्नु सिक्नुपर्छ। आज त म एउटा खालि माध्यम मात्रै हो, गर्ने चाहिँ हाम्रो मिरिककै जनताहरू हो। र मिरिकको सङ्घ संस्था, मिरिकको एनजिओ, मिरिकमा बस्ने समाजहरू, मिरिकको स्मल फुडकार्ट एसोसिएसनको नाम नलिई र मेरो प्रिय मित्र मिडिया साथीहरूको नाम नलिई, मेरो युवा भाइ बहिनीहरूको नाम नलिई म सक्दिनँ। किन भन्दाखेरि हाम्रो मिरिक राम्रो मिरिक बनाउने उहाँहरूको पनि हातमा छ। उहाँहरूले पनि यसरी नै मिरिकलाई राम्रो गर्दै जाओस्। किन भन्दाखेरि फल रोपेर फलको आशा गर्नु हुँदैन, फल त आफै फल्छ। त्यस्तै प्रकारले मलाई पनि अहिले धेरै यहाँको मिरिकको सङ्घ संस्थाहरूले, रैथाने हाटहरूले, धेरै धेरै हाम्रो तपाईँको रोड रनर्सहरूले पनि है, हामी सम्पूर्ण जनतालाई नै, सम्पूर्ण स्मल फुडकार्ट एसोसिएसनलाई नै तपाईँको सम्मान गरेको छ। यो जित उहाँहरूको हो। आज हामीले सानो ट्रफी लिएर आएको छौँ। अब समयमा हामी ठुलो ट्रफी लिएर आऊँ भन्ने हामीले कोसिस गरिरहेका छौँ। र हाम्रो मिरिक राम्रो मिरिक हामी बनाऊँ र हाम्रो सम्पत्ति यो सबैजनाको हो। आज हाम्रो रोजीरोटी यहीँनिर छ, हाम्रो व्यवसायहरू यहीँनिर छ। आज मिरिकको सुन्दरता यति राम्रो छ। मिरिकलाई स्याहारौँ, मिरिकलाई बढाउँ, मिरिकलाई राम्रो गरौँ। अनि मान्छे, मिरिकको मान्छे है, सबैजनाको सचेत नागरिकहरू छ है। यो हामीले झिल मात्रै सफा नगरेर है, गार्डन मात्रै सफा नगरेर मान्छेको मानसिकता नै सफा गर्नु पायौँ भनेदेखि चाहिँ अब झनै राम्रो होला। धन्यवाद, thank you.